नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। आज बजारमा केही पोजिटिभ सिम्टम्सहरू देखिए। अबको बजारलाई कसरी हेर्ने, आगामी दिनमा कस्तो स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा हाम्रो धारणासहित मार्केट अपडेट्समा चाहिँ तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्साथ हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। एउटा सूचना आएको रहेछ धितोपत्र कारोबार सञ्चालन सम्बन्धी। नेपाल सरकार मन्त्री परिषदको मिति 2082 चैत्र 22मा बसेको बैठकले 2082 चैत्र 23 गतेदेखि लागू हुने गरी बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हुँदा सोही अनुरूप नेपाल स्टक एक्सचेन्ज लिमिटेडको मिति 2082 12 22 गतेको सञ्चालक समितिको निर्णय बमोजिम सोमबारदेखि शुक्रबारसम्म साविक समयमा धितोपत्रको कारोबार हुने बेहोरा सम्पूर्ण कारोबारीहरूलाई भनेपछि तपाईँको शुक्रबार पनि कारोबार हुने भन्ने सन्दर्भको सूचना मैले यहाँनिर जोडेँ। अर्को एउटा पनि जानकारीमूलक विषय छ है, यो पनि जानकारी भनौँ न, भृकुटी स्टक ब्रोकिङ कम्पनीको धितोपत्र दलाल सेवा अनुमति पत्र निलम्बन भन्ने सन्दर्भमा अस्ति पनि यो न्युज आएको थियो, फेरि विवादित भयो होइन, आज पनि आएको रहेछ। विशालामा यो छ। नेपाल धितोपत्र बोर्डले भृकुटी स्टक ब्रोकिङ कम्पनीको धितोपत्र दलाल सेवा अनुमति पत्र तत्काल निलम्बन गरेको छ। कम्पनीले आफ्नो ग्राहकहरूको सेयर खरिद बिक्री र कोल्याटरल रकम अन्य ग्राहकको कारोबार रापसाप प्रयोग गर्न प्रयोग गरेको पाइएपछि बोर्डले यस्तो निर्णय गरेको। बोर्डका अनुसार कम्पनीले नियमावली 2064, विनियमावली 2069 र 75को विभिन्न प्रावधान उल्लङ्घन गरेको छ। विशेष गरी ग्राहकबाट रकम लिएर बिक्री गर्ने, अग्रिम रकम नलिई सेयर खरिद गर्ने लगायतका कार्यले पुँजी बजारमा नकारात्मक असर पार्न सक्ने देखिएकाले बोर्डले यो जनाएको छ। साथै धितोपत्र व्यवसायी, धितोपत्र दलाल तथा धितोपत्र व्यापारी नियमावली 2064को नियम 31को उपनियम 2, धितोपत्र कारोबार रापसाप तथा फर्स्यौट विनियमावली 2069को विनियम 13, 16, 17को व्यवस्था पालना नगरी खरिदकर्ता ग्राहकबाट रकम लिने र बिक्रीकर्ता ग्राहकलाई रकम दिने कार्य गरेको पाइएकोले बोर्डले जनाएको छ। बोर्डका अनुसार कम्पनीले धितोपत्र कारोबार सञ्चालन विनियमावली 2075को विनियम 8 बमोजिम अग्रिम रकम नलिई धितोपत्र खरिद गर्न सुविधा दिएको पाइएको छ। कम्पनीको विवरणअनुसार कम्पनीले लगानीकर्तालाई धितोपत्र दायित्व रकम रु 5,11,03,74,237 रहेको छ। उधारोमा धितोपत्र खरिद गर्न सुविधा दिई लगानीकर्ताले रकमै नतिरी हितग्राही खातामा धितोपत्र जम्मा गरिदिने कार्यबाट धितोपत्रको मूल्यमा प्रभाव पर्न सक्ने र पुँजी बजारमा प्रतिकूल असर पर्न सक्ने तथा तत्काल निलम्बन नगरी काम गरिरहन दिँदा लगानीकर्तालाई नोक्सानी हुने सम्भावना देखेकाले बोर्डको चैत्र 23 गतेको निर्णयअनुसार धितोपत्र सम्बन्धी ऐन 2063को दफा 88 र नेपाल धितोपत्र बोर्ड सम्बन्धी नियमावली 2064को नियम 30को उपनियम 1को प्रतिबन्धात्मक वाक्यांशको खण्ड ख बमोजिम भृकुटी स्टक ब्रोकिङको धितोपत्र दलाल सेवा सञ्चालन सम्बन्धी अनुमति पत्र तत्काल निलम्बन गरिएको बोर्डले उल्लेख गरेको छ। निलम्बनको अवधिमा कम्पनीले लगानीकर्तालाई अन्य धितोपत्र दलाल व्यवसायबाट कारोबार गर्न चाहेका खण्डमा प्राविधिक सुविधा उपलब्ध गराउने व्यवस्था गर्नु भने पर्नेछ भनेको छ है। अब यसबाट टिएमएस खोल्नुभएका साथीहरूलाई चाहिँ के हुन्छ, सायद कारोबार गर्न गाह्रो हुन्छ होला अथवा मिल्दैन होला है, त्यो के हुन्छ बुझेर हामी फेरि भिडियोमा अपडेट गराउने कोसिस गर्नेछौँ। समरीबाट अपडेट सुरु। आज सुरुवातमै मैले न्युज पढेँ। आज बजारमा राम्रै अङ्कको बढोत्तरी, खास गरी अन्तिम आवरमा अलिकति राम्रो अङ्कले बजार बढेको थियो। 45.12 अङ्कले बजार बढ्यो, 1.63% हुन्छ। 221वटा कम्पनीको मूल्य बढ्यो र आज चाहिँ जम्मा 15वटा कम्पनीको मूल्य घटेको छ र 2वटा कम्पनीको मूल्य परिवर्तन भएन। आशा लघुवित्त र एमसिएचएलको मूल्य परिवर्तन नभएको देखिन्छ। गेनर्सको लिस्टमा आरएसएमएलमा आज सर्किट लागेको छ, SAIL circuit, SOHL circuit, hotel Forest Inn circuit, SKHL circuit है, आरएलइएफ सर्किट लागेको छ, रिजलाइनमा पनि 700 पुगेको छ। त्यसै गरी यता एसकेएचइएलमा सर्किट लेभलमा कारोबार हुँदै 669, Sanvi circuit, Bandipur circuit level लगभग लगभग भनौँ होइन। त्यसै गरी अन्य कम्पनीहरूमा राम्रो बढ्नेमा माबेल, एएचएल, अक्सर जेनजी स्टकहरू भनौँ न, हिमस्टार, डिएचइएल, त्यसै गरी बुङ्गल, बिएचसिएल, सागर, टिटिएल, बिजेएचएल है। त्यसै गरी सोना 5%भन्दा बढी बढेको छ, एसएबिबिएल 5%भन्दा बढी, प्योर 5%भन्दा बढी, झापा एनर्जी, ओएमपिएल, एनएचपिसी, शिवम, स्वस्तिक, एसपिएचएल सबै 4%भन्दा बढी बढेका छन्।
क्रेस्ट 4 3%भन्दा बढी, PSCL 3, FMDBL 3, NWCL 3, JPBL 3, KMCDB 3, TPC 3, त्यसै गरी KKSC पनि 3%भन्दा बढीले बढेको छ। 3%भन्दा बढीले बढ्नेमा ULSC, त्यसै गरी नेपाल ब्याङ्क, रुरु, MKSC, SY panel, MSCL, UMRH होइन, डोल्टी, जोशी लगायतका कम्पनीहरू छन्। GCIL पनि आज 3%भन्दा बढीले बढेको छ। अप्पर हेवा खोला 3%भन्दा बढीले बढ्यो। CHDC, PRIN, फोवार्डहरू 2%भन्दा बढी, MDB 2%भन्दा बढी। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने आज SGSC छ, श्वेत गङ्गा 424मा छ, 4%भन्दा बढीले घटेको छ। MKHL 3%भन्दा बढी, TSHL 2%भन्दा बढीले घट्यो, लुजर्सहरू हुन्। टर्नओभरको आधारमा SY panel, त्यसै गरी RSML, Shivam, HRL र NHPC अगाडि छन्। भोल्युम बढी आउनुमा NHPC, KBL, त्यसै गरी रिडी, HIDCLको प्रोमोटर र शिवम देखियो भने ट्रान्जेक्सनको आधारमा BJHL अर्थात् भुजुङ, SOHL, RSML, SY panel र HRL रहेका छन्। त्यसै गरी टर्नओभर आज 8 अर्ब 31 करोडभन्दा बढीको टर्नओभर छ। 98,162वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 346वटा कम्पनीको आज बजारमा 346वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको देख्न सकिन्छ। इन्डेक्सहरू हेर्नुहुन्छ भने सबै इन्डेक्स सकारात्मक छ। सब इन्डेक्समा हेर्नुहुन्छ भन्दाखेरिमा आज सबै सब इन्डेक्सहरू पोजिटिभ नै भएर बन्द भएका छन्। अब सेक्टर वाइज है, सेक्टर वाइज सबै कम्पनीहरूलाई एकचोटि हामी सरसर्ती हेरौँ है त, कस्तो देखिन्छ सबै सेक्टरलाई एकचोटि टेक्निकल्ली विश्लेषण गरेर हेरौँ। आज अक्सर सेक्टरहरू, अक्सर कम्पनीहरूमा सकारात्मक क्लोजिङ छ भन्दा फरक पर्दैन। आज हाइड्रो पावरमा सर्वाधिक भोल्युम छ। सेक्टर वाइज पनि धेरै सेक्टरहरूले हिजोसम्म एकदमै नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको अवस्थामा आज चाहिँ एज अ होल नेप्सेमा पनि र धेरै जसो सेक्टरहरूमा पनि सिङ्गल क्यान्डल चाहिँ बाई सिग्नल देखिन्छ। नेप्सेमा पनि त्यो देखिएको छ। हामी सुरु गरौँ म्यानुफ्याक्चरबाट, जो आज सर्वाधिक बढ्यो। RSML circuit, त्यसपछि SAIL, सागरहरू 5%भन्दा बढी, सोना, OMPL, Shivam, यी सबैमा राम्रो बढोत्तरी भइसकेपछि एज अ होल इन्डेक्सले हायर हाई बनाउने सम्भावना बढेको छ है। त्यस कारणले अब हामी स्टप लस सेट गरेर हामी जान सक्छौँ यो सेक्टरमा र यो सेक्टरका कम्पनीहरू। शिवम पनि बुलिस छ, पछिल्लो समय हायर हाई नै बनाउँदै अगाडि बढेको छ। त्यसै गरी GCIL पनि अहिले हायर हाई पनि बनाउँदै अगाडि बढ्यो होइन, र अहिलेको लो पनि अलिकति हायर लो नै बनेको छ भनेपछि यसपटकको हाई अब 500को लेभलसम्म पुग्न सक्ने सम्भावना बढेको छ। अब मुभ दिँदाखेरि सोनामा पनि जो सेन्टिमेन्ट भोल्युम सहित नै अक्सर कम्पनी बढेको कारणले स्टप लस सहित हामी चाहिँ अब ट्रेडको लागि यो सेक्टरलाई हेर्न सक्छौँ। हाइड्रो पावर एकदमै सकारात्मक देखिएको अर्को सेक्टर हो, तपाईँ हेर्न सक्नुहुन्छ। मजाले बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गरेको छ। मैले यो बिचमा साइडवेज यो ब्रेकआउट हुन्छ भने सर्ट टर्म ट्रेडको लागि ओके भनेको थिएँ र ठ्याक्कै त्यो भएको छ। अब हाइड्रो पावरलाई पनि हामी सर्ट टर्मको लागि हेर्न सक्छौँ। आज प्रायः जसो जेनजी स्टकहरू बढेका छन् भने सधैँ त्यस्तो हुँदैन होइन। भोलिदेखि चाहिँ राम्रा अरू फन्डामेन्टल भएका कम्पनीहरू पनि बढ्न सक्छ। त्यस कारण तपाईँले हाइड्रो पावरलाई चाहिँ विशेष वाचमा राख्न मिल्ने खालको सिनारियो देखिएको छ है। अब हाइड्रो पावरका विभिन्न कम्पनीहरूमा तपाईँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। सस्तो राम्रो फन्डामेन्टल भएका धेरै कम्पनीहरू छ, जस्तो इभन तपाईँ टिपिसी राम्रो छ, त्यसै गरी HHL तपाईँ लिन मिल्छ, अझै पनि बढेकै छैन। GLH अझै सस्तो मध्येको राम्रै देखिएको छ। BSDC तपाईँ हेर्न सक्नुहुन्छ अनि UMRS तपाईँ हेर्न सक्नुहुन्छ, आज पनि राम्रो बढेको छ र सेटअप एकदम बवाल राम्रो छ, क्यान्डल पोजिटिभ छ। भोल्युमले अलिक साथ दिएन, भोलि अलि राम्रो भोल्युम आउनु पर्यो, यसले पनि 600को यात्रा दिनेछ। UHEWA भन्ने स्टक छ, तपाईँ हेर्नु, USHEC, UHEWA होइन, हेर्नुहोस् कस्तो राम्रो सेटअप बनाउँदै अगाडि बढिरहेका छन्। सिक्लेस कमजोर कम्पनीमा किन जानु पर्यो होइन, राम्रै फन्डामेन्टल भएकाहरूले पनि तपाईँलाई राम्रै मौका दिने सम्भावना छ भने हामी यति बेला रिस्की भन्दा पनि फन्डामेन्टल भएका अलिक सप्लाईको आधारमा कम सप्लाई भएका हाइड्रोहरूलाई मजाले छानी छानी लिन सक्छौँ। होटल सेक्टर पनि बवाल तरिकाले बढ्यो आज। होटल फरेस्ट इन बढी नै रहेको छ, सर्किट लेभलमा कारोबार भएको छ अझै पनि। बन्दीपुर आज 8%ले बढेको छ, OHL 2%। होटल सेक्टरमा पनि अब हामी स्टपलस सहित जान मिल्ने सिचुएसन देखियो भन्दा अतिशयोक्ति भएन। विकास ब्याङ्कमा आज सर्वाधिक बढ्ने SABBL नयाँ आइपिओबाट आएको बढ्ने नै भइहाल्यो।
अनि त्यसपछि अरूमा चाहिँ जेबिबिएल, त्यसै गरी कामना सेवा, अनि एमडिबीहरू, एलबिबिएल यिनीहरू पनि ठिकै देखिएका छन् मजाले। एमडिबी अब फेरि एउटा मुभ दिनको लागि तयार देखियो, सिङ्गल क्यान्डल बाई भन्दा हुन्छ। घट्दो क्रमको ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेर आज क्लोज दिएको छ। एमडिबीमा एक हिसाबले बाई सिग्नल आउँदैछ। भोल्युमले खासै साथ नदिए पनि आगामी दिनमा बेटर हुन सक्ला। फाइनान्स पनि ल हेर्नुहोस्, घट्दो क्रमको ट्रेन्ड ब्रेक भएको छ है, त्यस कारणले अब हामी फाइनान्समा पनि केही जोखिम लिन सक्छौँ स्टप लस सेट गरेर। जिएमएफआइएल प्रोफाइलहरू आज बढी बढेका छन्। यो सेक्टरमा एउटा एमपिएफएल बढी प्रिफर गर्ने हो मैले। एमपिएफएल, एमएफआइएल, आइसिएफसी, एसआइएफसी, जिएमएफआइएल थोरै फन्डामेन्टलले पनि सपोर्ट गर्ने यिनी होलान्। सिएफसिएल र जिएफसिएल पनि ठिकै छन् है, तपाईँ तिनीहरूलाई पनि हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, आज सिएसडिसी सर्वाधिक बढेको छ। समग्रमा इन्भेस्टमेन्ट सेक्टरको पनि घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेको छ। यो मानेमा स्टप लससहित हामी जान मिल्छ है। तपाईँ हेर्न सक्नुहुन्छ घट्दो क्रमको ट्रेन्ड अब तल तल क्लोज भएको भए रिस्की हुन्थ्यो भने आजको क्लोजिङ बेटर छ। त्यो मानेमा हामी जान मिल्ने खालको देखिन्छ। स्टकको सिचुएसन मतलब सेक्टरको अवस्था हेर्दाखेरि ट्रेडको लागि हामी इन्ट्री गर्न मिल्छ भन्दा अतिशयोक्ति हुँदैन। एचआइडिसिएल निफ्रा अलिक बढी कम गेन होला तर सुरक्षित होलान् भन्ने लाग्छ भने थोरै रिस्क लिनेहरू इएनएलसम्म जाने हो भने पनि फरक नपर्ला है। लाइफ इन्सुरेन्स इन्भेस्टरहरूको लागि त हिजो अस्तिदेखि नै ओके छ बिस्तारै भनेको थिएँ भने अब ट्रेडको लागि पनि घट्दो क्रमको जुन एउटा ट्रेन्ड बनाइरहेको थियो त्यो स्टप भयो र ब्रेक गरेको छ। अब चाहिँ हामी यसमा ट्रेडको लागि पनि लगभग 12,750को स्टप लस बिन्दु राखेर मजाले जान मिल्ने देखिएको छ होइन। राम्रो फन्डामेन्टल भएका सप्लाई त अब लगभग सबैको बढी नै छ, फन्डामेन्टल हेरेर सस्तो राम्रोमा गए पनि हुन्छ भन्ने लाग्छ है। आइएमई लाइफ, एलआइसिएनले पनि मुभहरू चाहिँ आउँदाखेरि जहिले पनि राम्रै दिन्छ। एसएनएलआई अझ यसमा मुभ बढी आउने चाहिँ तपाईँको मैले देखेको चाहिँ एउटा यो पिएमएलआई भन्ने स्टक छ, धेरै जसो मुभ राम्रै दिन्छ। अनि आरएनएलआई, यिनीहरूले यी दुइटाले चाहिँ राम्रो दिन्छ। अनि अलिक महँगोबाट चाहिँ एलआइसिएनले मुभहरू चाहिँ प्रायः जसो राम्रो दिएको देख्छु म है त। यो स्थिति छ। त्यसै गरी माइक्रो फाइनान्सको अवस्था हेर्नु छ भने पनि सेम त्यस्तै देखिन्छ। अब वान बाई वानमा चाहिँ हिजो अस्तिदेखि मैले के भनिरहेको थिएँ भने यो सेक्टर चाहिँ पहिले पनि खासै धेरै नबढेको होइन र तपाईँको घट्ने बेला पनि सम्भावना कम घट्ने रहेको कारणले हेरौँ यसलाई भनेको थिएँ घट्ने क्रममा पनि। अब आजबाट त सर्ट टर्मको लागि पनि यसले सेटअप राम्रो बनाइरहेको छ। आज धेरै बढ्नेमा स्वस्तिक, एफएमडिबिएल पनि 3%ले बढेको छ, केएमसिडिबी 3%। धेरै जसोमा बिस्तारै बाई सिग्नल जेनेरेट हुँदै गरेको देखिएको कारणले तपाईँले अब फेरि माइक्रो फाइनेन्सलाई पनि एउटा अवसरको रूपमा हेर्न सक्नुहुन्छ। ब्याङ्कहरू घटिरहेका थिए, अब फर्किने सम्भावना देखिएको छ। साइडवेज भयो केही दिन, त्यसपछि फेरि मुभ देखिन थालेको छ। नेपाल ब्याङ्क र माछापुच्छ्रे आज राम्रो बन्यो। नेपाल ब्याङ्क अलिक बुलिस छ पछिल्लो समय, हेर्नुहोस् त, खासै घट्न मानेन यसपटक। आउन त 250-55को लाइनसम्म एकचोटि आएको थियो, तर खासै घट्न मानेन, फर्कि नै हाल्यो। माछापुच्छ्रे ब्याङ्क पनि अलिकति बढी बुलिस देख्छु म पछिल्लो समय ब्याङ्कमा। कुमारी ब्याङ्क त छँदैछ, तपाईँलाई धेरै भोलाटाइल चाहिँ कुमारी ब्याङ्क बनिरहेछ। त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफको पनि लाइक सेम एज तपाईँको लाइफ इन्सुरेन्स जस्तो स्टप लस सेट गरेर जान मिल्छ, खासै बढेका पनि छैनन्। हेरौँ र बिस्तारै किता जोडौँ, माथि उनीहरूले एभरेज डाउन गरौँ है, मिल्छ यसमा पनि, सस्तो राम्रो ठिकै होला। म्युचुअल फन्डको कुरा गर्दाखेरि म्युचुअल फन्ड पनि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज भएको छ, त्यो मानेमा पोजिटिभ नै देखियो। ट्रेडिङमा बिबिसी र एसटिसी छ, सकेसम्म यिनीहरूभन्दा अरू बेटर होला। अदर्स आज खासै बढेन होइन, र साइडवेज भएको छ, रिभर्स पनि टाइपको सिम्टम्स देखिएको छ अदर्समा एज होल इन्डेक्समा। तर कतिपय यो चाहिँ खास कारण के हो त भन्दाखेरि एचआरएल एनआरआइसीको कारणले पनि अलिक खुम्चेको जस्तो देखिएको हो। एचआरएल पनि लगभग 700भन्दा तल त जाँदैन कि भन्ने लाग्छ, मुभ भने तत्काल नआउन सक्छ। आइपिओबाट आएको कम्पनी पोजिटिभ नै छन्। टिटिएल र प्योर पनि अब ट्रेडको लागि फेरि तयार भएका छन्, स्टप लस सेट मजाले जान मिल्छ है। झापा एनडब्लुसिएलहरूमा पनि मुभ चाहिँ आउने सम्भावना रहन्छ। पुरानो भन्दा पनि नयाँ आइपिओबाट आएका कम्पनीलाई ट्रेडको लागि बढी फोकस गरौँ होला यो सेक्टरमा। त्यसको लागि प्योर र टिटिएल बढी सुरक्षित हो कि भन्ने ट्रेडको लागि with very tight stop loss जान सकिने देखिन्छ। आज हेर्दाखेरि चाहिँ समग्रमा हजुरको सबै सेक्टरको चाहिँ सिम्टोम्स बेटर अथवा पोजिटिभ देखिएको छ। इन्डिकेटरहरू लगभग पोजिटिभ भइरहेका छन्। सेक्टर वाइज भोल्युमसहित बढ्ने एटेम्प गरेका कम्पनीहरू म्यानुफ्याक्चरमा शिवम एकदमै भोल्युमसहित बढ्ने एटेम्प गरिरहेको छ पछिल्लो समयमा, keep in watch. SY panel पोजिटिभ देखियो। अनि एसएआइएल विथ भोल्युम इन्क्रिज र आरएसएमएल भोल्युमसहित बढिरहेको छन्। क्रमशः सोना र सागर पनि आइरहेका छन्। हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रोमा त धेरै कम्पनी छ है। एनएचपिसी एकदम बुलिस है, पछिल्लो समय रिस्क पनि हुन्छ, स्टप लस सहित जानु होला यस्तो खालको कम्पनीमा। रिडी पनि बुलिस छ, एनजिपिएल बुलिस छ, भोल्युम बढी आइरहेछ। बिएचएल भोल्युम बढी। सस्तो कम्पनीमा अझैसम्म चाम सकिएन है, यिनीहरूमै भोल्युम सहितको बढोत्तरीका एटिएम बढी देखिरहेको छ। होटल सेक्टरमा बन्दीपुरै त होला, होटल सेक्टरमा प्रायः भोल्युम बढी आउने बन्दीपुर हो, आज पनि त्यही नै भएको छ। बन्दीपुरको सर्वाधिक भोल्युम छ र 8%ले बढोत्तरी दिएको छ। एसएचएल अर्को भोल्युम बढीमा, चन्द्रगिरी हिल्स पनि थर्डमा छ भोल्युमको आधारमा है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँको जेबिबिएल सर्वाधिक भोल्युमसहित आयो है। त्यसपछि एमएलबिएल, एसएडिबिएल, एसएबिबिएल, त्यसपछि एलबिबिएल, कामना सेवाहरू पनि भोल्युमको आधारमा राम्रै देखिएका छन्। नेप्सेमा समग्रमा हाइड्रो पावरको भोल्युम बढी छ, दोस्रोमा म्यानुफ्याक्चर आएर छ है त भोल्युममा। फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा हजुर हेर्नुहुन्छ भने आजको दिनमा फाइनेन्सको भोल्युम हेर्दाखेरि एमएफआइएल सर्वाधिक भोल्युम छ, तर बढ्ने प्रयास सफल हुन सकेका छैन, तर अब जान सक्छ है। दोस्रोमा एमपिएफएल देखियो है, यसमा पनि भोल्युम सहितको बढोत्तरी एटेम छ, सिङ्गल क्यान्डल बाई सिग्नल आएको छ। सिएफसिएल पनि राम्रै देखियो, जिएफएल पनि बढ्दै गरिरहेको अवस्थामा छ। धेरै जसो बढी भोल्युम आउनेमा चाहिँ एमएफआइएल पछि एमपिएफएल छ भन्दा अतिशयोक्ति नहोला। इन्भेस्टमेन्टको कुरा एनआरएन देखियो सर्वाधिक भोल्युम आउनेमा, अनि निफ्रा र एचआइडिसिएल पनि क्रमशः भोल्युम बढीमै छ। एचआइडिसिएलको भोल्युमले अलिक साथ दिएन, तर क्यान्डल राम्रो बनेको छ। लाइफ इन्सुरेन्समा भोल्युम बढी कसको आयो त? एचएलआईको आयो। ल हेर्नुहोस्, सबैभन्दा सस्तो कम्पनी हो यो अहिलेलाई। त्यसै गरी एनएलआइसी, एनएलआइसिएल र एसएनएलआई, एसजेएलआइसी यिनीमा अलिकति बढी भोल्युम देखिएको छ। माइक्रो फाइनेन्समा एफएमडिबिएल जहिले पनि भोल्युमसहित बढ्ने गर्छ, घट्न पनि बढी भोलाटाइल छ एफएमडिबिएल है, 840मा छ। आरएसडिसी पनि अलि भोलाटाइल नै हो, खासै घट्न पनि मानेन यसपटक। अभियान एनआइसी एसिया लघुवित्तमा पनि पछिल्लो समय अलिकति भोलाटाइल बढी भएको छ र यो पनि अप एन्ड डाउन बढी, यहाँ राम्रै तरिकाले कसैले अकुमुलेसन गर्यो कि जस्तो जस्तो पनि देखिएको छ। एनयुबिएल है, यिनीहरूमा चाहिँ बढी भोल्युम देखियो। ब्याङ्कमा के छ त? ब्याङ्कको कुरा गर्नुहुन्छ भने कुमारी ब्याङ्कै सर्वाधिक भोल्युम छ, नेपाल ब्याङ्क दोस्रोमा देखियो। एनआइसी एसिया पनि अहिले पछिल्लो समय भोल्युमसहित कारोबार हुनेमा अगाडि आउँछ है। माछापुच्छ्रे ब्याङ्क सस्तोबाट प्रभु ब्याङ्क पनि देखिएको छ, ग्लोबल आइएमई ब्याङ्क। अरू त अब खासै भोल्युमको आधारमा त्यस्तो कम्पिटिसनमै आएको चाहिँ देखिएन है। पिसिबिएलको पनि क्यान्डल चाहिँ राम्रो बनेको, तर भोल्युम अलिकति कम आएछ। यो होलसेल एसबिआई खासै बढ्न सकेन। स्ट्यान्डर्ड चार्टर ब्याङ्क यिनीहरू चाहिँ पछिल्लो समय अलिकति सुस्ताइरहेछन्, एक ठाउँमा सस्टेन चाहिँ भएको छन् तर भोलाटाइल हुन सकेन। अहिले त सस्तोमै चाम बढी देखियो है। नबिलमा पनि ठिकै हो बरु, नबिलमा पनि रिपोर्टले राम्रै साथ देला जस्तो लागेको छ। नन लाइफको कुरा गरौँ, एनआइसिएल राम्रो देखिएको छ भोल्युमसहित इन्क्रिज हुनेमा। आइजिआई, पिआरआइएन यिनै हुन् भोल्युम बढी आउने कम्पनी। त्यसै गरी एनएलजी, एचइआई, युआइएल क्रमशः अगाडि नै छन्। ट्रेडिङ सेक्टर एसटिसीमा सबभन्दा बढी भोल्युम छ। अदर्समा एचआरएलमा भोल्युम छ तर नेगेटिभ भोल्युमको हाबी देखियो, त्यस कारण बाईको लागि दुईवटा अहिले हेर्दा हुन्छ। टिटिएल र तपाईँको प्योरलाई ट्रेडको लागि with very tight stop loss हामी वाचमा राख्न सक्छौँ, अतिशयोक्ति नहोला है त। ल यो चाहिँ भयो सेक्टर वाइज भोल्युमको पाटो। अब हामीले भोलिको लागि के गर्ने भन्ने सन्दर्भमा भोलिको लागि हामी अब बाईको लागि सेटअप बन्दै गरेको देख्छौँ होइन। मेरो आफ्नो विचारमा चाहिँ नेप्सेले सिङ्गल क्यान्डल बाई सिग्नल दियो, यता आरएसआईले पनि ओभर बर्ड जोनलाई चाहिँ डाइल्युट गर्दै ओभरसोल्ड जोनको नजिक आएर फर्केको छ। 50को लेभलमा लगभग न्युट्रल तटस्थ बिन्दुको नजिक छ भनौँ, अब माथितिर नै फर्किरहेको स्थितिमा छ। सिङ्गल क्यान्डल बाई सिग्नल आयो स्पष्ट रूपमा चाहिँ त्यो स्थिति देखिन्छ। धेरै जसो टेक्निकल प्यारामिटरहरूमा अब बजार पोजिटिभ बन्दै गएको छ र अन्य पक्षहरू हेर्छौँ भने जस्तो युद्ध विराम देखिएको छ होइन, अनि गएर हजुरको चाहिँ एमएसिडीमा त अलिक ढिला आउँछ बाई सिग्नल, अझै पनि आइपुग्यो। एमएसिडीमा हिस्टोग्रामहरू नेगेटिभ एरियामा डिम बन्दै गइरहेछन्। अर्को एउटा इन्डिकेटर छ जसले चाहिँ बाई सिग्नल दिइसक्यो, त्यो हो हाइकिनासी। हाइकिनासीबाट पनि अहिले चाहिँ पोजिटिभ देखिसकेको छ, हिजोबाट बाई सिग्नल देखिन्छ। हाइकिनासीबाट इन्डिकेटरहरूमा बिस्तारै सकारात्मक पन चाहिँ आउँदै गरेको छ है। 52 विक्सको हाइलो भनेपछि यो बिचमा छ। 52 हप्ताको लोबाट अलिक माथिबाटै फर्कियो भनेपछि बुलिस छ मार्केट भन्ने चाहिँ देखिन्छ। अहिले पनि ट्रेन्ड लाइनको सपोर्टमा नआइकन है, लगभग सपोर्टको नेरीफेरीबाट बजारले चाहिँ यसपटक रिभर्सल दिएको हो है। मैले चाहिँ यो तपाईँहरूलाई अपडेट पनि गराएको थिएँ। पछिल्लो समय के देखिएको थियो भन्दाखेरि हजुरको यहाँनिर एउटा जुन ट्रेन्ड बसेको थियो सपोर्टहरूमा सामान्य रियाक्सन अनि डाउन, सामान्य रियाक्सन डाउन हुँदै ट्रेन्ड लाइन सपोर्ट चाहिँ भत्काउँदैन कि भन्ने आशयसहित मैले फेसबुकमा पनि तपाईँहरूमा सेयर गरेको थिएँ। एनिवे, अब हामीले बजारलाई कसरी बुझ्ने भन्ने भन्दा पनि बजारले जसरी चाहिँ हामीलाई प्रतिक्रिया दिन्छ त्यो हिसाबले हिजोसम्म नेगेटिभ भएको बजार अचानक चाहिँ फेरि अब आजबाट पोजिटिभतर्फ लागेको छ, जुन अत्यन्तै राम्रो पक्ष पनि हो। बजारले धेरै प्यानिक पनि बनाएको थियो, हामी पीडित पनि फिल गरेका थियौँ र बजार अब बिस्तारै अप ट्रेन्डमा लागिरहेको देखिन्छ। ठुलो बढोत्तरी हुन्छ हुँदैन, माथि जान्छ जाँदैन त्यो अलग पाटो, तर सर्ट टर्मको लागि ट्रेड गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ भने मजाले स्टप लस सेट गरेर अब हामी सर्ट टर्मको लागि जान सक्छौँ। धेरै जसो सेक्टरहरूमा नै बाई सिग्नल देखिन्छ। 2700 लगभग लगभग हजुरको 70 भन्दा तल लाग्छ भने अलर्ट हुने गरी अथवा त्योभन्दा तल स्टप लस सेट गरेर मजाले हामी सर्ट टर्मको लागि जान सक्छौँ। 2838को लाइनमा अलिकति केही रिजेक्सन हुनसक्छ, त्यसपछि यसपटकको हाम्रो टार्गेट 2959 60को लेभललाई हामीले टार्गेट बनाएर तत्काललाई सर्ट टर्मको लागि हामी सर्ट टर्म ट्रेडको लागि मजाले जान सक्ने अवस्था मैले देखेको छु है। अब यद्यपि तपाईँको फरक मत वा धारणा छ भने तपाईँ राख्न सक्नुहुन्छ। बजार बढ्नुपर्ने अथवा बढ्न सक्ने केही अन्य पक्षका आधारहरू पनि तयार भएका छन्, not only technical होइन। युद्ध विरामको सङ्केत देखिएको छ। अब चैत्र मसान्तरको सेलिङ पनि लगभग सकियो होला है। मसान्तर सेलिङ प्रेसर सकिने, युद्ध विराम हुने, यी विविध कुराहरूले चाहिँ बजारलाई केही सकारात्मक प्रभाव पार्ने हो कि भन्ने खालको सम्भावना देखिन्छ। त्यसकारण पनि हामीले अब चाहिँ अन्तिम निष्कर्षतर्फ लागौँ है। ल, यही लेभल हेरौँ न, 2700 लगभग लगभग तपाईँको 60देखि 70को लेभलमा हामी अलर्ट रहनु पर्ला। त्योभन्दा तल तल बस्न यदि बजार फेरि थाल्यो भने हामी सचेत भएर स्टप लसको लागि पनि सचेत रहनु पर्ला। होइन भने बजारले अब एउटा सानो भए पनि स्विङ दिन चाहिँ तयार भएको हो कि जस्तो फिल मलाई भइरहेको छ। त्यस कारणले अब हामी बाईको लागि ध्यान दिनु पर्ला। यही बोलिङ्गरको मिडल ब्यान्ड पहिलो रेसिस्टेन्स हुनसक्छ। अब यसलाई ब्रेक गर्छ भने निसन्देह रूपमा चाहिँ बजारले 2957 वा सोभन्दा माथि लगभग 3050सम्मको बिन्दु पनि हामीले दिन सक्छ। त्यस कारण अब चाहिँ फेरि एकचोटि बाईको लागि हामी अलर्ट हुने हो कि अथवा बाईको लागि सिङ्गल क्यान्डल बाई सिग्नल पाएका छौँ। भोलि पर्सिबाट अरू इन्डिकेटरहरूले पनि क्रमशः चाहिँ बाई सिग्नल देलान् भन्ने अपेक्षा गरौँ। हरेक दिन मार्केट अपडेटमा अपडेटेड भएर बसौँ अथवा प्रत्येक दिन बजारको क्लोजिङ पछि हामीले भोलिपल्टको लागि योजना बनायौँ भने हामी हौसिनु पनि पर्दैन, हामी आत्तिनु पनि पर्दैन है। त्यो हिसाबले अगाडि बढ्नुहोस् भन्ने एउटा शुभेच्छा पनि रह्यो। हस् त, मार्केटको अपडेटबाट उज्यालो पर्छु। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आज एउटा कुरा चाहिँ छुट्याएँ के अरे, टप 10 ब्रोकरको कारोबार मैले छुट्याएँ कि जस्तो लाग्यो। टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने आजको दिनमा एउटा, दुईवटा, तिनवटा, चारवटा टप 10 मध्ये चारवटाबाट बाई भोल्युम छ। समग्रमा चाहिँ बाई भोल्युम बढी छ, किन भन्दा 58 नम्बर जसले बजारको 15.46% हिस्सा ओगट्यो त्यसबाट चाहिँ बाई भोल्युम बढी छ भनेपछि 1, 2, 3, चारवटा ब्रोकर जोड्दा बल्ल तिनवटा ब्रोकरको चाहिँ भोल्युम जोड्दाखेरि बल्ल यसको जति हुन्छ। त्यो मानेमा चाहिँ आज समग्रमा चाहिँ बाई भोल्युम बढी देखिन्छ भन्ने चाहिँ निष्कर्षसहित उजेल पर्छु। नमस्कार, शुभरात्रि।